तपाईँ यस च्यानललाई हेरेर सुनेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
आउँदैछु मम्मी भनेर जहाज चढेकी निरा छन्त्याल कहिले पनि घर नपुग्ने गरी आकाशमै अस्ताइन्। दर्शकवृन्द, यति बेला काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान दुर्घटना भए लगत्तै पुरै देश नै शोकमा डुबेको छ। एउटा होनहार गायिका जसले लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी थिइन्, तिनै गायिका आफ्नो दर्शकहरूलाई मनोरञ्जन गराउनको लागि काठमाडौँबाट पोखरा जानको लागि यति एयरलाइन्समा टिकट काट्छिन्। हँसिलो मुहार खुसी हुँदै प्लेन चढेकी थिइन्। उनलाई के थाहा थियो र केही बेरमै प्लेन दुर्घटना हुँदैछ। निरा छन्त्याल निकै नै खुसी थिइन्। अझ माघीको बेला दर्शकहरूसँग भेटघाट हुने, आफ्नी आमासँग भेटघाट हुने उनको खुसीको सीमा नै थिएन। तर त्यो खुसी भने दैवले हेर्न सकेन। निरा छन्त्यालको मृत्यु भएको खबर उनकी दिदी हिरा छन्त्यालले पुष्टि गरेकी थिइन्। दिदी हिराका अनुसार निरा पोखरामा आयोजना हुने चौथो सङ्गबहादुर तथेप्जा स्मृति कप कार्यक्रममा सहभागी हुन जान लागेकी थिइन्। उनले आजै बिहान आफ्नो एक तस्बिर समेत सार्वजनिक गर्दै माघे संक्रान्तिको शुभकामना समेत दिएकी थिइन्। गायिका छन्त्यालको मृत्यु भएको जानकारी पाएसँगै पोखरामा आयोजना हुने भनिएको कार्यक्रम समेत स्थगित गरिएको आयोजक संस्थाका सचिव नवीन घरती छन्त्यालले बताएका थिए। आइतबार बिहान यति एयरलाइन्सको जहाज खसेको पोखराको सेतीकी खोज नजिक छ नागार्जुन टोल। त्यही टोलमा बस्छन् कुमार आले। तनहुँको बसिन्दपुर जन्मेका उनी परिवारसहित 10 वर्षदेखि यही टोलमा बस्दै आइरहेका थिए। स्थानीय ब्लक फ्याक्ट्रीमा काम गर्ने आले समय समयमा माछा मार्न सेती नदीको किनारमा जाने गर्थे। संयोगवश आइतबार पनि बिहानै उनी सेतीको खोजमा झरे। दुर्भाग्य त्यही माछा मार्ने क्रममा आइतबार उनलाई जीवनमा कहिले नदेखेको त्रसित देखेर भोगे। एक सुरमा जालमा माछा पार्ने प्रयत्न गरिरहेका आलेले सेती सुकाएको जस्तो सुने। ठुलो आवाजसँगै माछा मारिरहेकै ठाउँमा ढुङ्गा झर्न थाले। सुसाएको आवाज ठुलै हावाहुरी आएको जस्तो सुनिएको आलेले सुनाए। ढुङ्गा झर्न थालेसँगै मेरो त होस हवास नै उठ्यो। के भयो भनेर निकै अत्तालिए। उनले भने, खोजबाट माथि कसरी आइपुगे आफैले थाहा छैन। अहिले सम्झँदा कहरी लागेर आउँछ। माथि आइसकेपछि मात्रै जहाज दुर्घटना भएको थाहा पाए।